कन्या राशीको मासिक राशीफल 2025 जनवरी बन्दैछ बिपरित राजयोग। यी गल्ती गर्दै नगर्नु। ईस्वी सम्बतको 2025 को पहिलो महिना जनवरी महिना कन्या राशिका लागि कस्तो छ त? शिक्षा, पढाइ लेखाइ कस्तो छ विद्यार्थी वर्गको यो महिनामा? तपाईको स्वास्थ्य अवस्था के रहला? वैवाहिक जीवन कसरी चल्ला, हैन? लभ रिलेसन कस्तो बन्ला यो महिनामा? तपाईलाई भाग्यले कति साथ दिएको छ जसका प्रभावले तपाईको कार्यक्षेत्र, व्यापार, व्यवसाय, उद्योग धन्दा, कल कारखाना, पेसा, जागीर कस्तो रहला? यी सबका सब सवालको जवाफसहित उत्तरसहित सविस्तारमा बताउनेछु आज म तपाईलाई। साथै महिनाभर ग्रहको स्थितिका कारण तपाईमा आउन सक्ने समस्या समाधानका लागि के उपाय गर्न सकिन्छ यो भिडियोको अन्तमा बताउनेछु। सबैभन्दा पहिले स्वीकार्नुहोस्, राधे राधे। नवग्रहको स्थिति र त्यसले तपाईको जीवनमा लिएर आउने परिवर्तन के कस्तो रहला त? कन्या राशि तपाई छैटौँ नम्बरको राशि, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या। तपाईको राशि स्वामी हुन आउँछ बुध ग्रह। बुध तेस्रो स्थानमा विराजमान छन्। प्रथममा केतु आएर बसेका छन्, चौथो स्थानमा सूर्य, छैटौँ स्थानमा शनि र शुक्र, सातौँ स्थानमा राहु, नवममा बृहस्पति, एघारौँमा मङ्गल। यो भयो ग्रहको स्थिति। अब आउनु सबैभन्दा पहिले यो जनवरी महिनामा तपाईको स्वास्थ्य स्थिति के कस्तो रहन्छ। नेपाली क्यालेन्डर अनुसार पौष 17 गतेबाट 2025 प्रारम्भ हुन्छ। जनवरी 1 हैन, पौष 17बाट र माघ 18 गते जनवरी लास्ट। यो बीचको समयमा तपाईको स्वास्थ्य स्थिति कस्तो रहला सबभन्दा पहिला हामी यहाँबाट विशेष प्रवेश गरौँ कि यो महिना स्वास्थ्यका दृष्टिकोणले तपाई कन्या राशिलाई कस्तो छ त। हेर्नुस्, प्रथम भाव, प्रथम स्थान हुन्छ जहिले पनि इम्युनिटीको, स्वास्थ्यको। कुण्डलीको प्रथम गृहलाई हेरौँ, स्वास्थ्य अवस्था त्यही हेरेर बताउने हो। र प्रथम स्थानका स्वामी हुन् बुध, र बुध तेस्रो स्थानमा विराजमान छन् यति बेला है। कन्या राशिको राशि स्वामी बुध हैन, बुध तेस्रो स्थानमा विराजमान छन् यति बेला र 24 जनवरीमा चौथो स्थानमा आउनेछन्। बुध तेस्रो स्थानमा आउनुलाई खासै राम्रो चाहिँ मानिँदैन है, बुध कमजोर मानिन्छ यहाँनिर रहँदा। र बुध कमजोर रहँदा तपाईलाई थकाइ ज्यादा लाग्ने, इन्फेक्सनको समस्या बढ्ने, छाला एलर्जी हैन समस्या हैन, बुध बाणीको कारक पनि मानिन्छ, घाँटी, गला, मुखसँग सम्बन्धित समस्या पनि हुनसक्छ तपाईलाई। घरबाट बाहिर निस्कँदा, यात्रा ट्राभलिङमा जाँदा तपाईले विशेष गरी आफ्नो छालाको स्वास्थ्यका लागि, छालाको स्किनको सुरक्षाका लागि विशेष ध्यान दिनुहोला। र सँगसँगै कफ, बात, कोल्ड भनेको चिसो निमोनियाबाट पनि जोगिनु पर्यो तपाईँ हैन। टाउको दुख्ने समस्या हुनसक्छ, ज्वरो आउने समस्या हुनसक्छ, यस्ता समस्याहरू तपाईलाई देखिन सक्छ भने 24 तारिक जनवरी महिनाको 24 तारिकमा बुधले राशि परिवर्तन गरेपछि भने यो सबै समस्या हटेर जान्छ, टरेर जान्छ। 24 सम्म स्वास्थ्यको मामलामा अलिकति सचेत रहनुहोला, अरू ठिकै छ। त्यस पछाडिको समय तपाईका लागि स्वास्थ्यका दृष्टिकोणले उत्तम रहनेछ। अब शिक्षा कस्तो रहला त पढाइ लेखाइ सन् 2025 को जनवरी महिनामा कन्या राशिलाई? पञ्चम भावबाट, पञ्चम स्थानबाट हेरिन्छ पढाइ लेखाइ। पञ्चमेशमा शनि, शनि स्वगृही छन्, विपरीत राजयोग बनेको देखिन्छ, विपरीत राजयोगमा बसेको देखिन्छ। यसको परिणाम के हुन्छ त? तपाईले मेहनत नगर्दा नगर्दै पनि शनिले तपाईलाई अगाडि लैजाने कोसिस गर्नेछन्, पछाडिबाट तपाईलाई पुस गर्ने, धकेल्ने काम गर्नेछन्। विपरीत राजयोगको मतलब मेहनत कम गर्दा गर्दै पनि लाभ दिने कोसिस तपाईलाई रहन्छ। यसको मतलब नपढे पनि हुन्छ भनेको चाहिँ होइन, समय राम्रो छ, पुरा फोकस लगाएर पुरा मेहनतका साथ पढ्नुहोस् भनेको, बुझ्नुभयो कि भएन तपाईले है? यो उत्तम समयलाई तपाईले पुरा सदुपयोग गर्नुहोस्। शैक्षिक दृष्टिले बहुत राम्रो समय हो। शनिले राम्रो सपोर्ट गरेको अवस्था छ शैक्षिक क्षेत्रमा, पढाइ लेखाइमा हैन। अब जस्तो तपाई स्कुल परिवर्तन गर्न चाहनुहुन्छ, पढाइ लेखाइका लागि तपाई विदेश जान चाहनुहुन्छ, विदेशमा गएर पढ्न चाहनुहुन्छ, छात्रवृत्तिमा पढ्न चाहनुहुन्छ, लोकसेवाको एक्जाम छ, कुनै फाइनल एक्जाम छ, यो समय तपाईका लागि एकदम राम्रो छ। तपाईलाई अगाडि लिएर जाने समय छ, कोसिस गर्नुहोस्। अब प्रेम सम्बन्ध कस्तो रहला त? कन्या राशिका अविवाहितहरूको लभ रिलेसनसिप कस्तो रहन्छ त यो महिनामा? शिक्षा पढाइ लेखाइसँगै लभ, प्रेम सम्बन्ध, लभ रिलेसन पनि कुण्डलीको पञ्चम भावबाट हेरिन्छ। पञ्चमेशमा शनि जो छैटौँ घरमा छन् हैन, प्रथमका बुध तृतीयमा छन्, त्यसो त शनि छैटौँ स्थानमा रहनु लभ रिलेसनका लागि राम्रै हुन्छ, तर शनि छैटौँमा रहेर पञ्चमेश भएका कारणले तपाईको मान्छे, तपाईको लभर, तपाईको प्रेमी, तपाईको प्रेमिका अलि बढी जिद्दी ढिपी गर्ने, आफ्नो हिसाबले मात्रै चल्ने, अरूको कुरा नसुन्ने चाहिँ हुन सक्छन् है। तपाई होइन, तपाईको प्रेमी, तपाईको प्रेमिकाको स्वभाव यस्तो हुन सक्छ। पञ्चमेशमा शनि, शनि जहिले पनि आफ्नो तरिकाले चल्ने ग्रह हो। शनि सूर्यदेवका पुत्र हुन्, आफ्नो हिसाबले चल्ने भएर पितासँग पनि शनिको कहिल्यै राम्रो सम्बन्ध रहेन भनिन्छ। फेरि जिम्मेवारीका हिसाबले शनि न्यायाधीश हुन्, उनी आफ्नो हिसाबले नचले कसरी न्याय दिन्छन् त है। बुध फेरि यता नवयुवक प्लानेट मानिन्छ, त्यसैले यहाँनिर तपाईले एडजस्ट गर्नुपर्ने हुन्छ, सम्झौता गरेर कम्प्रोमाइज गरेर चल्नुपर्ने हुन्छ प्रेमको मामलामा, लभ रिलेसनको मामलामा, नत्र समस्या हुन सक्छ। त्यति धेरै ठुलो समस्याका रूपमा तपाईले बुझ्न पर्दैन, तपाईले केही कुराहरू एडजस्ट गर्नुभयो भने तपाईलाई राम्रो हुन्छ। यो समय फेरि जनवरीमा मात्रै नभएर मार्च महिनासम्म कायम रहने हो, त्यो हुनाले तपाईले अलिकति धेर थोर एडजस्ट त गर्नै पर्छ, किनभने तपाईले बाणीको प्रयोग गर्दा विचार गर्नुहोस् हैन, अरूको कुरा, आफ्नो प्रेमीको, आफ्नो प्रेमिकाको कुरा अलि तपाईले बढी सुन्ने, आफू कम बोल्ने गरेर आफ्नो सम्बन्धलाई जोगाएर हुर्काएर लैजानुस् भन्ने तपाईलाई सल्लाह भयो। अब वैवाहिक जीवन कस्तो हुन्छ त? वैवाहिक जीवन सप्तम भावबाट हेरिन्छ। सप्तममा राहु छन् है, प्रथममा केतु छन्, नवममा देवगुरु बृहस्पति विराजमान हुन्छ। 18 मेसम्म राहु सप्तममा रहन्छन्। राहु जबसम्म सप्तममा रहन्छन् तबसम्म तपाईलाई समस्या भने दिइरहन सक्छ। राहु भनेको छाया ग्रह हो हैन, स्याडो प्लानेट, पापी ग्रह हो राहु। राहु सप्तममा रहँदा वैवाहिक जीवनमा मतभेद ल्याइदिन्छ है, कुरा मिल्दैन, सानो सानो कुरामा झगडा, सानो सानो कुरामा अनबन है, कहीँ न कहीँ कन्फ्युजन क्रिएट गराइदिन्छ क्या यसले। त्यसैले अलिकति ध्यान दिनुपर्ने, आफू कम बोलेर जति सक्दो चुप रहेर आफ्नो सम्बन्ध बचाउनुहोस्। जनवरी महिना मात्रै होइन, तपाईँले 2025 सन् 2025 को 18 मेसम्म तपाईँले यो कुरालाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। फेरि बृहस्पति नवममा छन् यतातिर, तपाईँको पार्टनर, तपाईँको श्रीमान भए पनि, तपाईँको श्रीमती भए पनि, तपाईँको पार्टनरको प्रोफेसनल लाइफ होस् अथवा पर्सनल लाइफमा होस्, फेरि केही ग्रोथ भने देखिन्छ। सम्बन्धमा केही कम्प्रोमाइज गर्नुपर्ने स्थिति भए पनि तपाईँको पार्टनरको, तपाईँको श्रीमानको अथवा तपाईँको श्रीमतीको पर्सनल लाइफ र प्रोफेसनल लाइफमा चाहिँ केही उन्नति प्रगति भने देखिन्छ। जनवरीमा उहाँले केही गर्ने सोच राख्नु भएको छ भने गर्न सक्नुहुन्छ, समय ठिकै छ। तर वैवाहिक जीवनमा आउन सक्ने हैन, वैवाहिक सम्बन्धमा, दाम्पत्य सम्बन्धमा आउन सक्ने समस्यामा भने दुवैले ध्यान दिनुपर्छ है। सानो कुरा ठुलो नहोस् भन्नेमा सचेत रहनु पर्यो हैन, अरू ठिक छ। अब कुरा गरौँ तपाईलाई भाग्यले कति साथ दिएको छ त जनवरीमा। सबैभन्दा इम्पोर्टेन्ट टपिक भाग्य स्थान नवम हुन्छ। जहिले पनि नवम हेरिन्छ भाग्य स्थान जान्नलाई, र करियर भनेको दशम स्थान हुन्छ। नवमका स्वामी हुन्छन् शुक्र। शुक्र छैटौँ स्थानमा आएर बसेका छन्। 28 जनवरीमा शुक्र सातौँ स्थानमा, सातौँ घरमा प्रवेश गर्नेछन् र यो महिना 28 जनवरी अगाडि तपाईले ठुलो लगानी नगर्नु नै बुद्धिमानी हुनेछ। महत्त्वपूर्ण कार्य तपाईले 28 जनवरी पछाडि भनेको जनवरी महिनाको 28 तारिकभन्दा पछाडि तपाईले कुनै महत्त्वपूर्ण कामहरू छ, त्यस्तो महत्त्वपूर्ण योजनाहरू बुन्नुभएको छ भने पछाडि सार्नु तपाईका लागि राम्रो हुन्छ। त्यसो त शुक्र मित्र राशिमा छन्, मङ्गलको दृष्टिमा छन्, तर छैटौँ घर शुक्रका लागि त्यति राम्रो मानिँदैन है। काम नहुने होइन, हुन्छ, तर समस्या ल्याउँछ कि नसोचेको समस्याले गिजोलिरहन्छ। 28 जनवरी पछि गर्नुभयो भने शुक्र उच्च रहन्छन्, फेरि उच्च शुक्र भएपछि एकदम राम्रो हुन्छ। त्यसैले जनवरीभन्दा फेब्रुअरी तपाईलाई राम्रो हुन्छ। शुभ कार्य, माङ्गलिक कार्य, कुनै पनि त्यस्ता ठुला कार्यहरू जहाँ भाग्यको साथ होस्, भाग्यको सपोर्ट चाहिन्छ नि, ती कामहरू तपाईले जनवरी महिनाको 28 पछाडि सार्नुहोला, ज्यादा राम्रो हुन्छ। सानातिना कामहरू गर्न भइहाल्छ, गर्नुहोस्, निरन्तर आफ्नो काममा कटिबद्ध भइहाल्नु परि नै हाल्यो, गर्न सकिन्छ, नसकिने होइन, तर ठुला र महत्त्वपूर्ण कार्यहरूलाई पछाडि सार्नु बुद्धिमानी हुनेछ। महिनाका दृष्टिकोणले तपाईलाई जनवरीभन्दा फेब्रुअरी राम्रो हुने देखिन्छ है। अब करियरका दृष्टिकोणले कस्तो रहन्छ त जनवरी 2025 कन्या राशिलाई? कार्यक्षेत्र कस्तो रहला त? जागीर व्यापार व्यवसायबाट कस्तो होला त? सुन्नुहोस्, दशम स्थान दशम भावबाट हेरिन्छ करियर। स्वामी बुध तेस्रो स्थानमा छ।
24 जनवरीसम्म रहन्छन्। 24बाट केन्द्रमा आउँछन् बुध। गरेको कामबाट अगाडि बढ्ने बेलामा तपाईलाई समस्या आउन सक्छ। लाभ लिने बेलामा, प्रगति हुने बेलामा कुनै न कुनै प्रकारको अडचन हुन सक्छ तपाईलाई। कसले? बुधले पारिदिन सक्छ यस्तो परिस्थिति। तेस्रो स्थान पराक्रमको, भागदौडको, मेहनतको, यात्राको। त्यसैले तपाईले आवश्यकताभन्दा ज्यादा मेहनत गर्नुपर्ने हुन सक्छ। ज्यादा मेहनत गर्नुपर्ने भनेको के हो? 100 कमाउन 200 को मूल्य चुकाउनु पर्ने यस्तो परिस्थिति तपाईका लागि हुन सक्छ। ज्यादा मेहनत र भागदौड पर्न सक्छ, खास गरी 24 जनवरीभन्दा अगाडि। तपाईले यो कुरालाई विचार गर्नुहोला। अलिकति तपाईले कसरी म्यानेज गर्न सकिन्छ, कसरी मिलाउन सकिन्छ, तपाईले यो कुरामा ध्यान दिनुहोला है। तपाईलाई महिना सकिने बेलामा राम्रो हुन्छ, नआत्तिनुस्। महिनाभर भागदौड हुन्छ, ज्यादा सङ्घर्ष हुन्छ, मेहनत बढी हुन्छ र महिनाको अन्त्यमा सबै राम्रो भएर जान्छ। कामको तारिफ हुन्छ, प्रशंसा हुन्छ र लाभ पनि तपाईलाई प्राप्त हुन्छ। तपाई यदि बेरोजगार हुनुहुन्छ, जागीर खोजिरहनु भएको छ, काम खोजिरहनु भएको छ भने पनि 24 जनवरी, जनवरी महिनाको 24 तारिक पछाडि त्यो सम्भावना ज्यादा देखिन्छ। व्यापार व्यवसायका हिसाबले हेर्दाखेरि पनि गुरु राम्रै स्थानमा, बृहस्पति राम्रै स्थानमा बसेका छन्। तपाई तेज, चतुर, चलाक हुनुहुन्छ। राहु सप्तममा छन्। बाणीमा भने तपाईले कन्ट्रोल गर्न नसक्ने एउटा समस्या तपाईमा देखिन्छ। अलिकति सर्टकटको काम हैन, दुई नम्बरी काम, हतारको काम तपाईलाई भारी महँगो पर्न सक्छ यो महिनामा। तपाईले त्यस्तो दुई नम्बरी काम, सर्टकटको कामहरू गरेर लाभ लिने कोसिस प्रयास तपाईको पेसा व्यवसाय त्योसँग रिलेटेड छ भने चाहिँ तपाईले एकदमै ध्यान दिनुपर्छ। पोजिटिभ रहेर सिधा सही तरिकाले काम गर्नुभयो, हतार गर्नु भएन कुनै पनि काम गर्दा भने र बाणीमा कन्ट्रोल गर्नुभयो भने तपाईलाई राम्रै हुन्छ। राहुले इन्कम त गराउँछ तर पछि समस्या गराउन सक्छ कि, त्यसैले यो कुरा भन्दैछु। सर्टकट भने नअपनाउनुलाई, यो समयमा हतार गर्दै नगर्नुहोस्। लामो दूरीको लाभदायक यात्राको योग पनि तपाईँका लागि देखिन्छ है। अब अर्को कुरा, भ्रमण यात्रा गर्न सकिने सम्भावना रह्यो यो समयमा। कामलाई लिएर आफ्नो पेसा व्यवसायसँग सम्बन्धित 20-22 गतेबाट व्यापार व्यवसायमा ग्रोथ भएर जान्छ। मेहनत गर्नुहोस्, आत्तिनुपर्ने केही छैन। अब महिनाभर आउन सक्ने समस्या, देखिन सक्ने समस्या र जीवन राम्रो भएर जाओस्, समस्याहरू टरेर जाओस् भन्नका लागि के उपाय गर्ने त भन्दा तपाईँको बुध कमजोर छ, बुधको बीज मन्त्र जप्नुहोस्। ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः, ओम ब्राम ब्रीम बौ ब्रह्म स बुधाय नमः, ओम ब्राम ब्रीम ब्रौम स बुधाय नमः। यो मन्त्र तपाईले दैनिक 108 बार जप्ने, नियमित हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्, तपाईलाई सबै बिस्तारै राम्रो भएर जान्छ। लौ त मेरो प्रिय महोदय, यो राशि यो जनवरी महिनाका लागि यति नै। अर्को राशिको राशि चर्चा गर्न फेरि आउनेछु। अहिले बिदा चाहन्छु। जय होस्।